मेरो मान्छे छ माथि बिरामी, जाउन दिनुस् भन्दाखेरि तपाईँ जान मिल्दैन भन्नुहुन्छ। को जान मिल्छ यहाँ? को जान मिल्ने यो देशमा? विदेशी दलाल जान मिल्ने हो? को जान मिल्छ यहाँ? को जान मिल्छ यहाँ? मैले भर्खर उहाँलाई फोन गरेँ, ए आगो लागेको गणेश नेपालीको दाई भनेर भर्खर फोन गरेँ हो। उहाँलाई फोन गरेँ, दाई आइदिनु न, माथि आइदिनु भन्छ। ए हामी जान पाउँदैन भने यो देशमा को जाने? म पहिले नेपाली चलचित्रको हिट हिरो, मलाई किन भाइरल हुनु परेको थियो? म भाइरल हुन आएको, म जाँदैछु, दिदीहरूलाई आदेश होला, मलाई जानै मिल्दैन। को जान मिल्छ? कसका बाउ जान मिल्छ यहाँ? कसका बाउ जान मिल्छ? कसको बाउको देश हो यो? विदेशी एजेन्ट दलालको देश हो यो? कसको देश हो यो? उनी ठुलो पदमा भयो होला, म थोरै जनताले मत हाले होला, तर प्रत्यक्ष निर्वाचित वडा अध्यक्ष हो। भोलि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने म पनि त्यो पोस्टमा पुग्न सक्ने व्यक्ति हो। म सरकारलाई नै भन्छु, बालेन सरलाई बोल्न देऊ सरकार, म जतिको वडा अध्यक्षलाई थिच्छौ भने अरूलाई के गर्नुहुन्छ तपाईँहरू? अब म जतिको मान्छेलाई जान दिनुहुन्न भने कसलाई जान दिने यहाँ? यहाँ प्रधानमन्त्रीज्यू आएपछि जाने, गृहमन्त्री हुनु पर्यो देशमा।
भनेपछि तपाईँको
उहाँहरूले पानी भर्खर बाँड्नु होला। मैले 20 वर्षदेखिको जनतालाई सेवा गरेँ, नेपाली चलचित्र चपली हाइटको नायक पनि हो म, बुझ्नुभयो? यहाँ त गरिब लट्ठी टेकेर आएन जान दिनुपर्छ के? कस्तो देश बनाएको, कस्तो कानुन बनाएको यो?
यो मान्छेले विभिन्न ठाउँमा टिका टिप्पणी गरिरहेको सर होइन, अहिले कतै सरकार अधिनायकवाद यो अटोक्राटतिर त गएन भनेर भनिन्छ, तपाईँलाई के लाग्छ?
कोही मान्छे फलामा हम्फाल्दैछन्, मलाई नै हम्फाल्न पर्ने जस्तो भयो अहिले त। हेर्नु त, मेरो मान्छे छ माथि बिरामी, जाउन दिनुहोस् भन्दाखेरि उहाँहरू नै आदेश होला, दुःख गुनासो त छैन, उहाँहरू पनि राष्ट्र सेवक हो, हामी पनि राष्ट्र सेवक, तपाईँ जान मिल्दैन भन्नुहुन्छ। को जान मिल्छ यहाँ? को जान मिल्ने यो देशमा? विदेशी दलाल जान मिल्ने हो? को जान मिल्छ यहाँ? को जान मिल्छ यहाँ? विदेशी एजेन्ट जान मिल्छ? एउटा देशको निर्वाचित जनताले प्रत्यक्ष भोट हालेर जितेको राज घिमिरे म गोदावरीको, अहिले मेरो बिरामी छन् भन्छु, त्यो भाइलाई राति आएर सहयोग गर्ने। हिजो राति सुन्नुहोस्, तपाईँहरू सबैले ध्यान दिनु होला, अहिले हामी शक्तिका मात्रै पछि लाग्छौँ कि जो सत्तामा छ त्यसको पछि, त्यसको लागि होइन, आवाजविहीनको पछि लाग्नुपर्छ। मैले प्राय हिजो मिडिया नि केही देखेँ, सुन्नु न, वास्तविक कुरो एउटा छ, ल आउनुभयो, लान्न लाउनुभयो, जबकि बिरामी हिजो उहाँले स्वयं आफूले आफूलाई त्यो पीडा सहन नसकेर चिट थमाइदिएपछि सहन नसकेर आत्मदाह गर्नुभयो। म एउटा निर्वाचित वडा अध्यक्ष, म पनि गरिबीबाट आएको हुनाले ओ यस्तो पीडामा जानु पर्दछ भनेर आएँ। त्यो बेलासम्म उहाँको दाई, उहाँको श्रीमती बाहेक कोही पनि थिएनन्। त्यसपछि 11:15 11:30तिर गृहमन्त्रीज्यूहरू आउनुभयो। केही मिडियाका साथीहरू नि थिए, तर म मिडियाको साथीहरूलाई भन्न चाहन्छु, देशको चौथो अङ्ग वास्तविक कुरा देखाइदिउँ, गरिबको आवाज। म सरकारलाई नै भन्छु, बालेन सरलाई बोल्न देऊ सरकार, म जतिको वडा अध्यक्षलाई थिच्छौ भने अरूलाई के गर्नुहुन्छ तपाईँहरू? म बोल्ने वालामै आएको होइन, म पहिले नेपाली चलचित्रको हिट हिरो, मलाई किन भाइरल हुनु परेको थियो? म भाइरल हुन आएको, म जाँदैछु, दिदीहरूलाई आदेश होला, मलाई जानै मिल्दैन। को जान मिल्छ? कसका बाउ जान मिल्छ यहाँ? कसका बाउ जान मिल्छ? कसको बाउको देश हो यो? विदेशी एजेन्ट दलालको देश हो यो? कसको देश हो यो? उनी ठुलो पदमा भयो होला, म थोरै जनताले मत हाले होला, तर प्रत्यक्ष निर्वाचित वडा अध्यक्ष हो। भोलि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने म पनि त्यो पोस्टमा पुग्न सक्ने व्यक्ति हो। अहिले दलाली गर्ने विदेशीहरूको, जो मान्छे अहिले माथि लडिरहेका छन् उनलाई नै भेटौँ, मेरो वडावासीलाई नै भेटौँ। उनको दाइ के भन्छन् अहिले मलाई भर्खर, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु है, यहाँ हेर्नुहोस्, मैले भर्खर उहाँलाई फोन गरेँ, ए आगो लागेको गणेश नेपालीको दाई भनेर भर्खर फोन गरेँ हो। उहाँलाई फोन गरेँ, दाई आइदिनु न, माथि आइदिनु भन्छ। ए हामी जान पाउँदैन भने यो देशमा को जाने, को बोल्ने? त्यसले गर्दाखेरि म यो सरकारलाई भन्न चाहन्छु, तपाईँलाई ठुलो जनमत, एकछिन सर, एकछिन बोल्न दिनुपर्छ है सर। हेलो सर, सुन्नु, hello sir, hello sir, hello sir, तपाईँहरू नपेल्नुहोस् है, अनावश्यक नपेल्नुहोस्। यो देशमा यस्तै पेलेर दमन भयो, यो देशमा यस्तै पेलेर जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलनको म्यान्डेट अर्कै थियो, हेर्नुहोस् है, म्यान्डेट अर्कै थियो, चिज अर्कै भयो। आत्मामा हरि भएको भए मैले यही विषय राख्छु के, त्यो भाइले दिउँसो आफूले आफूलाई पीडा सहन नसकेर पेट्रोल छर्केर, हामी अहिले एउटा 1 लिटर पानी छर्किन सक्दैनौँ, सक्छौँ? सक्छौँ? आँट छ कसैको? सक्दैनौँ। मान्छेलाई पीडा परेपछि पेट्रोल छर्केर जिउँदै आफूले आफूलाई आगो लाउनु भयो। राज्यको दमन सहन नसकेर अहिले बाटोमा हिँड्दाखेरि कहीँ 50,000, कहीँ 1 लाख, कहीँ 2 लाख, कति लाख जरिवाना हुँदा हुँदा वडा अध्यक्षलाई पनि जरिवाना छ फेरि।